ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल को यो प्रस्तुति हेर्नुहुने सबै दर्शक महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन व्यक्त गर्दछु। दर्शक महानुभावहरू, श्रीकृष्ण जन्माष्टमी अथवा श्रीकृष्ण जन्मोत्सवबाट हामीले के प्राप्त गर्ने भन्ने विषयमा अथवा यसको महिमाको विषयमा अथवा यो महाउत्सव अथवा महापर्वको उपलक्ष्यमा हामीले के गर्नु उचित हुन्छ भन्ने विषयमा म केही कुराहरू, आफूलाई जानकारी भएका केही कुराहरू, विचारहरू यहाँहरूसँग पस्कने जमर्को गरेको छु आजको यो प्रस्तुतिमा। त दर्शक महानुभावहरू, श्रीकृष्णको बारेमा धेरै चर्चाहरू हुन्छ। विश्वमा सबैभन्दा बढी भाषामा प्रकाशन भएको श्रीमद् भगवद् गीता हो। श्रीकृष्ण भगवानले अर्जुन मार्फत हामीलाई अथवा युग युगका मानव प्राणीहरूलाई दिएको सन्देश रहेको छ। त्यसमा भगवानका अवतारहरू मध्ये भगवान श्रीकृष्णको अवतार श्रेष्ठ मानिएको भनाइ पनि छ। ईश्वरः परमः कृष्णः सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्व कारण कारणम भनेर ब्रह्मसूत्रले पनि बताएको पाइन्छ। भगवान श्रीकृष्ण र उहाँसँग जोडिएका विषय वस्तु तथा चरित्र एउटा व्यक्तिगत मात्रै चाहिँ होइन। श्रीकृष्णलाई परब्रह्म परमात्माको अखण्ड सत्तासँग एकाकार भएको शक्तिपुञ्जको रूपमा मानिन्छ। यहाँनिर विद्वानहरूले मैले बताएको कुराको मूल्याङ्कन गरिदिनु होला र जसले श्रीकृष्णको बारेमा केही जान्न पाए हुन्थ्यो भन्ने ज्ञानाभिलाषी हुनुहुन्छ उहाँहरूले राम्रोसँग हेरेर सुनेर अनि मनन गरिदिनु होला र बुझ्न नसकिएको खण्डमा यो भिडियोको तलपट्टि जहाँ प्रतिक्रिया दिने ठाउँ हुन्छ त्यहाँ यहाँलाई त्यस्तो कुनै जिज्ञासा भएको खण्डमा लेखिदिनु होला। मैले आफूले जानेको कुराहरू यहाँहरूलाई बताउन गइरहेको छु। त त्यस्तो प्रकारको शक्तिपुञ्ज परब्रह्म परमात्माको अखण्ड सत्तासँग एकाकार भएको शक्तिपुञ्ज हो भगवान श्रीकृष्ण। मैले अगाडि भने यो व्यक्ति विशेषको चरित्रसँग तुलना गर्ने विषय चाहिँ होइन। कुनै व्यक्ति विशेषको रूपसँग पनि चरित्र चाहिँ चित्रण गर्ने विषय होइन। कृष्ण तत्त्व भनेको यो ब्रह्म तत्त्वसँग सँगै एट्याच भएको विषय हो र उहाँको जन्मोत्सव मात्र व्यक्तिको जन्मोत्सव जस्तो हिसाबले भौतिक क्रियाकलापबाट मनाएर यो दिनको वास्तविक महत्त्व प्राप्त अलि हुँदैन। भौतिक क्रियाकलापबाट मात्रै मनाएर भन्न खोजेकै कुरा, फेरि यहाँ चाहिँ भौतिक क्रियाकलाप गर्नै हुँदैन त भन्न खोजेको कुरा होइन कि त्यसलाई मात्रै महत्त्व दिने, ज्ञानको पक्षलाई महत्त्व नदिने गरियो भनेदेखि वास्तविक रूपमा चाहिँ कृष्ण तत्त्व बुझ्न सकिँदैन अथवा वास्तविक रूपमा जन्माष्टमी अथवा चाहिँ श्रीकृष्ण भगवानको जन्मोत्सवको वास्तविक महत्त्व चाहिँ प्राप्ति हुँदैन भन्न खोजेको कुरा हो। यो बाहिरी एउटा फेसनको रूपमा मात्रै अथवा भौतिक रूपमा मात्रै चाहिँ जुन एउटा चाहिँ देखावटी रूपमा मात्रै जन्माष्टमी मनाएर अथवा श्रीकृष्णको जन्मोत्सव मनाएर मात्रै वास्तविक रूपमा श्रीकृष्ण तत्त्व प्राप्त हुँदैन। त्यो श्रीकृष्ण तत्त्व भनेको ज्ञानसँग, चेतनासँग, आत्मोन्नतिसँग सम्बन्धित हो भन्ने कुरालाई मैले यहाँहरूलाई दर्शाउन खोजेको हुँ। मनन गरिदिनु भयो भनेदेखि मेरो यो प्रस्तुतिको पनि उद्देश्य पुरा हुनेछ र यहाँहरूलाई पनि थप नलेज बढ्नेछ। देखावटी रमझमले चाहिँ वास्तविक कृष्ण तत्त्व बुझिँदैन भन्ने कुरालाई मैले दर्शाउन खोजेको हुँ र कृष्ण तत्त्व बुझ्न चेतनाको दियो सल्काउन जरुरी छ र त्यही कुरालाई मैले आजको यो प्रस्तुतिमा जोड्नेछु। भगवान श्रीकृष्णसँग जोडिएर आउने केही पक्षको बारेमा स्पष्ट हुन पनि जरुरी छ। जस्तै महाभारतको युद्धको कुरा छ, जस्तो लडाई झगडा अथवा युद्धको जुन एउटा दृष्टान्त देखाइएको छ, यद्यपि अहिलेको वैज्ञानिक रिसर्चले पनि महाभारतको युद्धका चाहिँ पुष्टि, घटनाहरूको पुष्टि गरेको छ, तर पनि मैले अझै त्यहाँ तत्त्व ज्ञानसँग जोड्नलाई मैले चाहिँ बल गरिरहेको छु। र यो युद्धको जुन वास्तविक अर्थ हो, अर्थात् तात्विक ज्ञानात्मक पक्ष हो, त्यो चाहिँ बाहिरी भौतिक युद्ध मात्रै नभएर हर व्यक्तिमा रहेको जुन यो लोभ, मोह, ईर्ष्या, मद, मात्सर्य चाहिँ लगायतका मान्छेको चेतनालाई निस्तेज गर्ने अथवा मान्छेलाई तल झारिरहने विषयहरूसँगको युद्धको कुरा हो। यहाँनिर यसरी प्रष्ट हौँ, त्यो गरियो भनेदेखि कुनै पनि व्यक्तिको साधनात्मक उन्नति हुन्छ, यसरी बुझियो भने। र अर्को अब म अरू केही कुराहरूलाई मैले युद्धको विषयमा यहाँभन्दा धेरै बताउन, किनभने प्रस्तुति लामो हुन्छ। फेरि प्रस्तुति लामो भयो भने पनि फेरि यहाँहरूलाई हेर्नलाई अलि लामो हेर्नलाई टाइम नहुन सक्छ अथवा दिक्कत हुन पनि सक्छ। मैले अगाडि भनिहालेँ, यदि यहाँहरूलाई थप क्युरिसिटी भयो भने म फेरि यो विषयलाई लिएर उपस्थित हुनेछु।
र अब अर्को एउटा कुरा के छ भनेदेखि भगवान श्रीकृष्णको चरित्रमा विशेष एउटा बाँसुरी बजाइरहेको रूपलाई चित्रण गरिएको छ। अर्को एउटा इम्पोर्टेन्ट चाहिँ अवस्था देखाइएको छ, गोठालो अथवा गाई ग्वालाको रूप। र अर्को एउटा चाहिँ गोपनीहरूसँगको रासलीलालाई पनि देखाइएको छ है। र यसै गरी चाहिँ बाल अवस्थाका चरित्रहरूलाई धेरै चाहिँ चित्रण गरिएको छ। र अर्को एउटा निकै नै र हामीले एकदमै चाहिँ मनन गर्न पर्ने अर्को एउटा छ सारथी स्वरूप है। लगायत अब अन्य पनि हुन सक्छन्, मैले विशेष यी कुरालाई कोड गरिरहेको छु। र यहाँनिर केही कुराहरूलाई हामीले बुझ्नुपर्ने छ। जस्तो संसारमा धेरै तहका चेतना भएका मान्छेहरू छन् है। उत्तमा ब्रह्म सद्भाव, मध्यमा ध्यान धारणा, अधमा जप स्तुति सा मूर्ति पूजा, अधमा अधमा भनेर भनिएको छ। त्यति मात्रै नभएर यो चारवटा मात्रै नभएर यसैलाई तन्त्रले तीनटा चाहिँ स्टेज भनेर बताएको छ। एउटा डिभाइन स्टेज, एउटा सोहम स्टेज, एउटा एनिमल स्टेज भनेर भनेको छ। तर त्यति चाहिँ वेदान्तका चारवटा अथवा तन्त्रको तीनवटा मात्रै नभएर यहाँ हरेक एकदम चाहिँ हजारौँ स्टेजहरू छन्। अनि त्यस हुनाले हामीले त्यहाँनिर पनि त्यस कुरालाई पनि मनन गर्न जरुरी छ। र हर कोही पनि अथवा कुनै न कुनै प्रकारले ईश्वर प्राप्तितर्फ चाहिँ उन्मुख हुन सकुन् भन्ने उद्देश्य रहेको छ। भगवान श्रीकृष्णका यी विभिन्न रूपका क्रियाकलापहरू र चरित्रहरूको वास्तविक मर्मको पछाडि चाहिँ त्यो देखिएको छ। जस्तो बाँसुरी बजाइरहेको चाहिँ अवस्था एउटा मनमोहक चाहिँ ध्वनि मार्फत एउटा सात्विक भावलाई प्रादुर्भाव गरिरहेको छ। त्यो स्थितिले त्यो सबैलाई चाहिँ रुचिको विषय बनेको छ। अर्को एउटा यो संसारमा, यो सृष्टिमा चाहिँ गाईको चाहिँ महत्त्वलाई चाहिँ दर्शाउने खालको एउटा रूप देखिएको छ। जस्तो भगवान श्रीकृष्णले पनि गोठालो भएर गाईको सेवा गरिरहेको देखा भएपछि त्यो गाईको कति महत्त्व होला भन्ने कुरालाई त्यहाँ चाहिँ देखाउन खोजिएको छ। भगवान स्वयं आफैले नै चाहिँ गाईको सेवा गरेपछि चाहिँ गाईको सेवा गर्ने त्यस्तो गाईको महत्त्व कति छ होला त भनेर चाहिँ युग युगका मानवहरूले बुझुन् भन्ने चाहिँ त्यहाँनिर तात्विक ज्ञान त्यसरी देखाउन खोजिएको हो। र बालकमा हुने जुन एउटा आकर्षण अथवा चञ्चलता अनि त्यसपछि गएर जुन एउटा सद्भावको अवस्था है चाहिँ एकदम निष्पक्ष अभेदको अवस्था बाट चाहिँ त्यहाँ भगवानले आफ्नो विभिन्न चाहिँ लीलाहरू गर्नुभएको छ। र अर्को एउटा रहेको छ सारथी स्वरूप। सारथी स्वरूप हरेक प्राणीमा ब्रह्मतत्त्वको चाहिँ रहन्छ भन्ने कुरालाई त्यहाँ भगवान कृष्णले चाहिँ प्रकट गर्नुभएको छ, देखाउनु भएको छ। त्यो न कि एउटा अर्जुनको मात्रै सारथी कि हरेक प्राणीको चाहिँ साक्षी स्वरूप रहेर रहने सारथी चाहिँ भगवान श्रीकृष्णले चाहिँ त्यो तत्त्वलाई प्रकट गर्नुभएको छ। यी कुराहरूलाई हामीले मनन गर्नु छ। छोटो समयमा सबै कुराहरू बुझ्न सकिन्न, मैले त्यस हुनाले संक्षेपमा सर्टकटमा सङ्केत गरेको छु। र चाहिँ भगवान श्रीकृष्णले के भन्नुभएको छ भनेदेखि सर्वभूतस्थ मात्मानं सर्वभूतानि चात्मनि इच्छते योग युक्तात्मा सर्वत्र समदर्शनः भनेर श्रीमद् भगवद् गीताको छैटौं अध्यायको 29औं श्लोकमा बताउनु भएको छ।
यो के हो भन्नु होला भने वास्तविक योगीले समस्त जीवहरूमा मलाई भने श्रीकृष्णले बताएको चाहिँ श्रीकृष्णलाई, भगवान तत्त्वलाई, ब्रह्म तत्त्वलाई देख्दछ र ममा नै समस्त जीवहरूलाई देख्दछ। यो फरक होइन, एको अहम बहुश्याम हो भनेर भन्ने कुराहरू देखाउनु भएको छ। हरेक प्राणीमा ईश्वर तत्त्व रहन्छ भनेर चाहिँ वेदान्तले बताइरहेको छ, वैदिक धर्मदर्शनहरूले बताइरहेका छन्। त्यही कुरालाई यहाँ चाहिँ सूत्रवत रूपमा भगवान श्रीकृष्णले बताउनु भएको हो। र यो स्वरूप सिद्ध साधकले निसन्देह मलाई नै सर्वत्र विद्यमान परमेश्वरको रूपमा देख्दछ भन्ने अर्थ हुन्छ यसको। दर्शक महानुभावहरू, यहाँनिर मैले एउटा कुरा जोडिदिन्छु, यहाँहरूलाई बुझ्न सजिलो हुन्छ। जस्तो गोपिनीहरूसँगको रासलीलालाई लिएर विभिन्न टीका टिप्पणी हुन्छ। भगवान जस्तो चाहिँ परम ब्रह्म परमात्माको चाहिँ सँग एकाकार भएको अवतारी पुरुषको बारेमा पनि विभिन्न चाहिँ टीका टिप्पणीहरू हुने गर्छ। त्यो अबुझको टीका टिप्पणी हो, त्यो अविद्याको टीका टिप्पणी हो, त्यो अज्ञानको टीका टिप्पणी हो। भगवान श्रीकृष्णले सशरीर रासलीला गरेको भन्ने बुझाइ छ, तर वास्तवमा त्यो रासलीला के हो भन्नु होला भनेदेखि जस्तो एउटा कक्षमा एउटा गुरुले चाहिँ सयौं विद्यार्थीलाई एकैचोटि पढाउनुहुन्छ र गुरुले पढाएको त्यो ज्ञान सबै विद्यार्थीहरूले आफ्नो चेतनाको लेभल अनुसार मनन गर्छन्। गुरु एउटा हो, तर त्यो ज्ञान सबैले महसुस गर्छन्। त्यस्तै श्रीकृष्ण एउटै हो, तर श्रीकृष्ण तत्त्वलाई बुझ्ने हजारौं गोपिनीहरूले त्यो ज्ञानलाई, त्यो आनन्दलाई, त्यो सच्चिदानन्द स्वरूपलाई अथवा सच्चिद आनन्द ज्ञानलाई अनुभूति गरेको कुरालाई रासलीलाको रूपमा चाहिँ हामीलाई बुझाउन खोजिएको हो। अल्प मैले अगाडि भने मूर्ति पूजा सा अधमा अधमा, एकदम निम्न स्तरको चेतना भएका, कम ज्ञानको चाहिँ स्थिति भएका व्यक्तिहरूलाई कथाले त्यो प्रकारबाट व्यक्त गरेको हो। तर वास्तविक कुरा भनेको त्यो अनुभूतिको कुरा हो। श्रीकृष्ण एकै समयमा हजारौं गोपिनीहरूसँग श्रीकृष्णले रासलीला गर्नुहुन्थ्यो भनेर व्यक्त गरिएको छ। कसरी सम्भव हुन्छ? भौतिक रूपमा भन्ने हो भने त्यो कसरी सम्भव हुन्छ? तर त्यो भौतिक रूपमा चाहिँ नभएर चेतनात्मक रूपमा मैले अगाडि बताएँ, जसरी एउटा गुरुले एउटा कक्षको सयौं विद्यार्थीहरूलाई एकै पटकमा सम्बन्धित कुनै ज्ञान प्रदान गर्नुहुन्छ र सबै विद्यार्थीहरूले त्यो ज्ञान एकै साथमा अनुभूति गर्छन्, सेम त्यही हो यो कुरा हो। मैले यसरी मात्रै बताएँ, यसको बारेमा फेरि थप अरू केही कुराहरू बोल्न पर्यो भनेदेखि फेरि पनि बोलौँला। अब यहाँनिर एउटा कुरा के छ भनेदेखि हामीले बुझ्न पर्ने कुराहरू, जस्तो यो पावन अवसरको क्षणमा हामीले चाहिँ जान्न पर्ने कुराहरू, भगवान श्रीकृष्णले विश्वको लागि दिएको सन्देश के हो भन्ने छ। हामीलाई सबैलाई थाहा चाहिँ क्युरिसिटी अथवा जिज्ञासा हुन सक्छ, तर यो धर्मको भन्ने मात्रै होइन नि, संसारको लागि। यो धर्म त पछिका कुरा हुन्, धेरै पछिका कुराहरू जन्मिएका कुरा हुन्, मतभेद स्वरूप आएका धर्महरू छन्। असली धर्म त सत्य सनातन धर्म नै हो। तर अन्य धर्म मैले भन्न खोजेको के भने समग्रमा सबै विश्वव्यापी विश्वलाई, विश्व समाजलाई, विश्वका मानवहरूलाई दिनुभएको श्रीकृष्णको वास्तविक सन्देश के हो? श्रेयान स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनम श्रेयः परधर्मो भयावह। स्वधर्मको पालनाको विषयमा भगवान श्रीकृष्णले दिनुभएको उपदेश। अब यहाँनिर के हो त स्वधर्म भन्ने कुराहरू हुन्छ। स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। त्यस हुनाले स्वधर्म भनेको के हो त्यो पनि हामीले बुझ्न पर्ने हुन्छ। मानवको स्वधर्म मानवीयता हो। सबैभन्दा सत्य सनातन धर्मले दिएको चाहिँ उद्घोष अथवा उपदेश भनेको मानवीयता हो। मानवले मानवतामा रहनु नै स्वधर्म हो र त्यसको चाहिँ दर्शन भनेको सत्य सनातन धर्म हो। र सबैले आफ्नो धर्ममा, स्वधर्ममा र कर्ममा चाहिँ स्वधर्म र कर्मको पालना गरेमा संसार स्वतः स्वर्ग बन्छ। स्वधर्मको पालनालाई नित्य दिनचर्या र व्यवहारमा अपनाउनु चाहिँ को लागि हामीलाई उहाँले सन्देश दिनुभएको छ, मार्गदर्शन गर्नुभएको छ। यो पहिलो कुरा है, स्वधर्मे निधनम श्रेय भनेको छ। त्यो आफ्नो धर्म छोडेर अन्यत्र चाहिँ लागियो भने त्यो राम्रो हुँदैन भन्ने कुराहरू छन्। यहाँ परमधर्मो भयावह भनेर भनेको छ। र यहाँनिर एउटा कुरा, यो आफ्नो स्वधर्ममा रहेर, निष्ठ रहेर, एकदम चाहिँ विश्वस्त रहेर जसरी प्रहलाद रहनु भएको थियो है, अब यसको पनि लामो हुन्छ। त्यो चाहिँ स्वधर्ममा रहेर चाहिँ गरिने कुनै पनि कर्महरू यो सप्तशती चण्डीमा बताइएको छ। एउटा चाहिँ यम यम चिन्तयेते कामम तम तम प्राप्नोति निश्चितम। स्वधर्ममा दृढ रहेर आफ्नो साधना गरेको साधकले पहिलो कुरो त उसले नचाहिने कुरो चिताउँदै चिताउँदैन, चाहँदै चाहँदैन। उसले सत्कर्मको र सदा चाहिँ उपलब्धिको चाहना गरेको हुन्छ। ती चाहनाहरू निश्चित रूपमा प्राप्ति हुन्छन्। यो ग्यारेन्टी कुरा हो, कन्फर्म कुरा पनि हो। र भगवान श्रीकृष्णको मुख्य शिक्षाहरू के के रहेका छन्, भगवान श्रीकृष्णका शिक्षाहरूलाई हाम्रो दैनिक जीवनमा कसरी लागू गर्न सकिन्छ भन्ने पनि हुन्छ। जस्तो सन्देशको कुरा मैले एउटा गरेँ, अब शिक्षाको कुरामा सन्देश र शिक्षा उनलाई उस्तै उस्तै नै हो, तर त्यहाँनिर मैले अलिकति फेरि अलि अर्को तर्फबाट मैले यहाँहरूलाई चाहिँ देखाउन खोजिरहेको छु। भगवान श्रीकृष्णले समग्र मनुष्यको लागि अति महत्त्वपूर्ण जीवन्त उपदेश गर्नुभएको छ। सामान्य जनजीवन यापन गरेको अवस्थाको व्यक्ति देखिएर चाहिँ उच्च कोटि भनौँ, अब त्यहाँ धेरफेर यो भौतिक दृष्टिमा होइन, मैले ज्ञानात्मक दृष्टिमा, चेतनाको दृष्टिमा, चेतनाको लेभलमा चाहिँ उच्च तहसम्मको चाहिँ जीवन अवस्था रहेको व्यक्तिको, यसै गरी बाल अवस्थादेखि लिएर मृत्यु अवस्थासम्मको स्थितिमा यो जन्म मृत्युको चाहिँ चक्रबाट पनि पार पाउने अथवा मोक्ष गति प्राप्त गर्ने सम्मको चाहिँ ज्ञानका कुराहरूलाई उपदेश गर्नुभएको छ। आत्मज्ञानको कुराहरूलाई उपदेश गर्नुभएको छ। आत्मज्ञान मुख्य कुरा हो, मुख्य ज्ञान हो। वास्तवमा भन्ने हो भनेदेखि विद्या र अविद्या, पराविद्या र विद्या भनेर भनिएको छ, हैन? त्यस हुनाले ज्ञान र विज्ञान भनिएको छ। यो डिभाइन नलेज, आत्मोन्नतिको नलेज मुख्य ज्ञान हो।
र आत्मज्ञानको मार्ग बडो आनन्ददायक पनि हुन्छ। मान्छेले खोजिरहेको नै आनन्द हो, सुख हो, हैन? तर त्यो सुख चाहिँ भौतिक चाहिँ पदार्थबाट सुख खोज्यो मान्छेले, तर असली सुख चाहिँ त्यो ज्ञान सुख हो। त्यो ज्ञान सुखको विषयमा भगवान कृष्णले धेरै कुराहरू बताउनु भएको छ। नासतो विद्यते भावो न भावो विद्यते सतः। असत्य वस्तु अर्थात् भौतिक शरीर अनित्य छ। बडो रमाइलो छ, आनन्ददायक कुरा छ। हिजो बच्चा थियो, युवक भयो, बुढो भयो, अमर छ, त्यो अनित्य छ, सधैँ रहिरहँदैन। तर आत्माको कुनै परिवर्तन नै हुँदैन। यो अब आत्मालाई जान्ने व्यक्तिहरू अनुभूति गर्ने कुराहरूमा डिपेन्ड छ यो। नैनम छिन्दन्ति शास्त्राणि, शस्त्राणि, शास्त्राणि होइन शस्त्राणि, शस्त्र अस्त्र औजारहरू। नैनम दहति पावक न चैनम केलेदयन्त्यापि न चैनम केलेदयन्त्यापो न शोषयति मारुतः। आत्मालाई न कुनै हतियारले टुक्रा बनाउन सक्छ, न आगोले जलाउन सक्छ, न पानीले भिजाउन सक्छ, न त हावाले नै सुकाउन सक्छ। हेर्नुहोस् है, यो आत्मा मैले अगाडि बताएको छु अपरिवर्तनीय छ, परिवर्तन हुँदैन आत्मा तत्त्व। त्यस हुनाले यो आत्मज्ञानको विषयमा मैले कुरा गरेँ। सबैभन्दा उत्कृष्ट ज्ञान चाहिँ आत्मज्ञान हो। त्यो आत्मालाई कसरी जान्ने, त्यस्तो चाहिँ नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत। श्रीमद् भगवद् गीता द्वितीय अध्यायको 23औं श्लोक हो। त्यस्तो खालको आत्मालाई कसरी अनुभूति गर्ने भन्ने कुराहरू छ। त्रैगुण्य विषय वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य सत्तोस्थो निर्योग क्षेम आत्मवान। संसार त्रिगुणमा विभक्त छ। त्रिगुण भन्दा पनि परको अवस्था, अद्वैत अवस्था अर्थात् भेदरहित अवस्थामा पुगेर आत्मामा स्थिर हुनुपर्छ भन्ने कुराहरू छन्। यो यदि कुनै पनि व्यक्तिलाई यो आत्मज्ञानको अभिरुचि भयो भनेदेखि अनि बल्ल बुझिन्छ है। आत्मज्ञानको अधिकारी बताइएको छ चाहिँ मुमुक्षुलाई चाहिँ वेदान्तमा भनेको म यो जन्म मृत्युको चक्रबाट कसरी पार पाऊँ भनेर अथवा कसरी मुक्ति पाऊँ भनेर जसले विचार गर्छ अथवा चिन्तन गर्छ, श्रवण निधिध्यासन गर्छ, चाहिँ त्यसलाई बल्ल आत्मज्ञानको अधिकार प्राप्त हुन्छ, त्यस्तो मुमुक्षुलाई बल्ल प्राप्त हुन्छ भन्छन्। जब यदि हामीले चाहिएन भनेदेखि चाहिँ त्यतातर्फको खासै चाहिँ ऊ भएन भनेदेखि यो आत्मज्ञान नपूर्ण नै सक्छ। यो यस्तो प्रकारको आत्मज्ञानको शिक्षा भगवान श्रीकृष्णले दिनुभएको छ। धेरै कुराहरू छन्। अब मैले एउटा छोटो रूपमा, लामो पनि भइसकेको छ, त्यस हुनाले मैले छोटो रूपमा कर्म योगको विषयमा भगवान श्रीकृष्णले भक्ति योग, ध्यान योग, सांख्य योग, त्यसपछि कर्म योग, यी धेरै कुराहरू, वैराग्य योग, धेरै योगका कुराहरू व्यक्त गर्नुभएको छ। त्यसमा मैले अहिलेको मानव समाजलाई, फेरि पनि हामी त संसारमा छौँ, यद्यपि मिथ्या हो जगत, तर पनि हामी त्यही मिथ्या जगतमा छौँ, त्यही मिथ्या परिपञ्चको चाहिँ चक्रव्यूहमा रहेर पनि चाहिँ आत्मज्ञानको अभ्यास गरेर मोक्ष हुनु छ। तर फेरि पनि कर्म त गर्नुपर्छ, तर कसरी कर्म गर्ने भन्ने विषयमा पनि कर्म नगरिकन त उन्नति हुँदैन अथवा चाहिँ जीवनयापन हुँदैन। शरीर माध्यम खलु धर्म साधनम भनेर भनेको छ। शरीर भएन, भौतिक देह भएन भनेदेखि फेरि धर्म साधन गर्नु पाइँदैन। यही मानवको देहको लागि स्वर्गमा रहेका देवताहरूले पनि चाहिँ मानव चाहिँ चोला अथवा मानव शरीर प्राप्तिको लागि चाहिँ चाहिँ भगवानको स्तुति गर्छन्। त्यस हुनाले फेरि पनि त्यसको मानव चाहिँ जन्ममा आइसकेपछि कर्म फेरि अनिवार्य छ। अनि कर्म योगको विषयमा श्रीकृष्णले बताएको अत्यन्तै महत्त्वपूर्ण कुरा छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूमा ते सङ्गोस्तो कर्मणि। असाध्यै राम्रो कुरा छ यो चाहिँ है। कर्म योग कसरी गर्ने भन्ने कुरा छ। जस्तो यसमा के भन्न खोजिएको छ भनेदेखि भगवान श्रीकृष्णले अर्जुन मार्फत हामी सबै, मैले अगाडि बताइहालेँ, युग युगका मानवहरूलाई चाहिँ दिनुभएको उपदेश हो। तिमीलाई आफ्नो प्रारब्ध बमोजिमको कर्म गर्ने मात्रै अधिकार छ, तर त्यो कर्मको फलको अधिकारी तिमी नहुन पनि सक्छौ। तर यो भन्दैमा आफ्नो कर्तव्य पथबाट तिमी विमुख नबन है। फल चाहिँ धान रोपेर तपाईले धान रोप्नु चाहिँ किसानको ड्युटी हो, तर त्यो धानको भात खाने व्यक्ति काठमाडौँमा बसेको कुनै नेतो पनि हुन सक्छ अथवा अन्य व्यक्तिहरू पनि हुन सक्छ। फल हैन, मतलब कर्म गर्ने सबैको जिम्मेवारी हो, तर त्यो कर्मको परिणाम कसले प्राप्त गर्ने भन्ने कुरा चाहिँ त्यहाँ फरक कुरा पनि हुन सक्छ अथवा त्यसको परिणाम अरूले पनि प्राप्त गर्न सक्छ। हाम्रा अग्रजहरूले विद्यालयहरू बनाएर, बाटोघाटो बनाएर, विभिन्न चाहिँ पाटी पौवा चाहिँ जग्गा जमिन आदि इत्यादि विभिन्न संरचनाहरू बनाएर छोड्नुभयो, त्यसको भोग अहिलेको पिँढीले गरिरहेको छ भने जस्तै कुराहरू। तर यो भन्दैमा फेरि कर्मबाट विमुख हुन चाहिँ हुँदैन, कर्तव्य पथबाट चाहिँ विमुख चाहिँ नबन। र नेपालीहरूको लागि हकमा भन्नुपर्दा नेपालीहरूको सबैभन्दा कमजोरीको पक्ष भनेको कर्म योग हो। योगः कर्मसु कौशलम भनेको छ। कर्म योग चाहिँ नेपालीहरूको त्यति बनेको छैन। विश्वले कर्म योगलाई महत्त्व दिँदाखेरि विकासको अत्यन्तै उच्च शिखरमा पुगेका छन्, यो कुरा छ। दर्शक महानुभावहरू, धेरै कुराहरू छन्, जस्तो योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्धे सिद्धेयो सिद्धयो समो भूत्वा समत्वम योग उच्यते। ओहो, बडो गजबको छ यसमा हेर्नु, समत्व योग उच्यते भनिन्छ नि। जस्तो सनातन वैदिक धर्मका व्यक्तिहरूलाई विभिन्न विभेदकारी छन् आदि इत्यादि छन्, विभेद गर्छन् भनेर विभिन्न कुराहरू बताएको छन्। षड्दर्शन भित्रको एउटा दर्शन हो योग दर्शन। योग दर्शनले के भन्छ भने समत्व योग उच्यते भनेर भन्छ, सबै समान हो भनेर भन्छ। भनेपछि त्यहाँ कहाँबाट विभेद छ, यो पनि हामीले जान्न पर्ने कुराहरू। त्यस हुनाले यहाँ कर्मले विभिन्न कारणले पछाडि आएको विभिन्न व्यवस्था, राजनीतिक शासन पद्धतिहरूले लगाएका बाउन्डरीहरूको कारणले गर्दाखेरि विभिन्न भेदहरू उत्पत्ति भएका हुन्।